आराथुन गाडी जो आयो नि त्यसको इतिहास छुट्टै छ नि, भनिदिनुहोस् न त्यो कसरी आयो।
आराथुन त्यति बेला आयो तपाईँको जनकपुरमा 8-10 वटा, धरान विराटमा मोहन कृष्ण श्रेष्ठलाई 8-10 वटा यसरी गाडी दिएर, यो गाडी बिडलाको थियो। उसको ज्वाइँ तिरानी भन्ने थियो, काठमाडौँ बस्थ्यो। आराथुन आएपछि, आराथुन आउनुभन्दा अगाडि नै सिन्डिकेटको जन्म भइसकेको थियो। सिन्डिकेटको जन्म भइसकेपछि तपाईँको यो 16 सालतिरै होला, 15-16 सालतिर हामीले अनौपचारिक नै भेला भएर आलो पालो पद्धतिमा चल्नुपर्छ भनेर एउटा संस्था खडा गरेर त्यसको मातहतमा सबै 90वटा गाडी साना साना डोका जत्रो थिए, त्यो अब 2000 4000मा पाउने गाडी कत्रा हुन्थे।
यो सिन्डिकेट चक्र प्रणाली चाहिँ आलो पालो सञ्चालनको लागि ल्याइएको हो।
आलो पालो पद्धति
अव्यवस्थित भएपछि पब्लिक सर्भिसले सञ्चालनमा ल्याएका गाडीहरू अव्यवस्थित भइसकेपछि आलो पालोको लागि चाहिँ
आलो पेसेन्जरहरूलाई तानातान गर्ने, एउटाले बाउ लाने, एउटाले आमा लाने, एउटाले छोरी लाने, एउटाले पोका लाने, यस्तो भएपछि यो त साह्रै बेइज्जती भयो।
ए
यो त पैसा पनि लिनु, दुनियाँलाई तानेर बेइज्जती पनि गर्नु हुँदैन, अब अलिक सभ्य पाराले गरौँ भनेर अनि आलो पालो पद्धतिलाई
अनि यो सिन्डिकेट प्रणाली यो कसरी सुरुवात, कसको नेतृत्वमा, यो तपाईँहरू त्यति बेला निजी व्यवसायीहरू बढै भयो कि राज्यको संलग्नता?
निजी होइन, निजी व्यवसायबाटै भएको हो। पहिला त निजी व्यवसायबाट दर्ता नगरिकन हामीले आलो पालो चलायौँ। चलाइसकेपछि 2017 सालको पनको कहाँ आएपछि सदा दादा र महेन्द्रले विश्वेश्वरको सत्ता कब्जा गरेपछि पञ्चायती व्यवस्था जब लागू गर्यो त्यति बेला विराटनगरमा अञ्चलाधीश दामल शमशेर आउनुभएको थियो र धरान त्यति बेला लाल किल्ला भन्थ्यो, यहाँ कम्युनिस्टहरूको गढ थियो। यसलाई फोड्नको लागि अब कसरी भन्दा दामल त साह्रै बाठो मान्छे, अनि उसले यातायात व्यवसायीहरूलाई अब म सङ्गठित गर्छु भन्ने ठाउँमा विराटमा एउटा यातायात व्यवसाय यातायात सुधार समिति खडा गरेर त्यस मातहतमा बोलाएर लगेर सबै हेरिसकेपछि गरिसकेपछि कम्युनिस्टका नेताहरू केदारनाथ खनाल, दिव्यराज आचार्य, इन्द्र थापा यस्ता यस्ताहरूलाई सबैलाई सिन्डिकेटमा समावेश गर्ने भनेर सिन्डिकेट दर्ता गरेर अनि अध्यक्ष केदारनाथ खनाललाई, सचिवमा दिव्यलाई, इन्द्र थापाहरूलाई त्यहाँ कर्मचारीमा राखेर संस्था खडा गरेर दर्ता गरेर त्यसको संरक्षक दामोदर शमशेर आफै बसे र दर्ता गरे।
आचार्य विधान दर्ता भयो संस्था।
विधान दर्ता भयो र त्यहाँदेखि चाहिँ लिगल्ली सिन्डिकेट खडा भयो, मोरङ मोटर सिन्डिकेटको नाउँबाट। त्यति बेला सुनसरी छुट्टिएको थिएन।
थिएन।
पछि सुनसरी छुट्टिएपछि सिन्डिकेटको नाउँ मोरङ मोटर सिन्डिकेटबाट हामीले कोशी अञ्चल गरायौँ। कोशी अञ्चल कायम भएपछि अनि कोशी अञ्चल कायम भइसकेपछि त्यति बेला महेन्द्र राजमार्ग बनिन नसकेका हुँदाखेरि कोशी अञ्चलमै चलायौँ हामीले। जब मेचीदेखि वीरगन्जसम्म बाटो खुलेपछि हामीले पटक पटक विधान संशोधन गर्दै आफ्नो बनाउँदै गयौँ। पछि यसलाई पूर्वाञ्चल मोटर सिन्डिकेट, किनभने यहाँदेखि वीरगन्जसम्मको रुटमा हामीले शाखाहरू खोल्दै जाँदाखेरि क्रममा पूर्वाञ्चल मोटर सिन्डिकेट बनाएर यसलाई सञ्चालन गरेका थियौँ। मोहन कृष्ण श्रेष्ठको
हजुर हजुर।
नाउँको मातहतमा आराथुन कम्पनीले गाडी ल्याएर धरान विराटनगर रुटमा छाडा चलाउन थाले।
कसको लगानी थियो त आराथुन?
त्यो आराथुन सुनेअनुसार बिरलाको भन्थ्यो र यसको जिम्मा चाहिँ जगदीश शमशेर राणा जो राजा महेन्द्रका साढ भाइ थिए, तिनको मातहतमा राखेर बिरलाले गाडी ल्याएको थियो।
हजुर हजुर।
र त्यति बेला उसको नयाँ गाडीमा देखेर हामी आत्तियौँ। हाम्रा त डोका जत्रा गाडी थिए,
त्यति बेला त्यो आराथुन ठुल्ठुला गाडी थियो है।
ठुल्ठुला लामा लामा गाडीहरू थिए, अहिलेका नयाँ नयाँ लामा गाडी जस्तै ठुल्ठुला लिलेन गाडी थियो। अनि त्यो गाडी अब कागडभित्ता पनि जान थाल्यो, यता पनि चल्न थाल्यो। अनि हामी त आत्तियौँ नि त। आत्तिएपछि हामीले त्यति बेला त्योभन्दा अगाडि सिन्डिकेटमा केदारनाथ खनालजी अध्यक्षलाई पाटनको मेजिस्ट्रेट बनाएर लगेपछि चन्द्रशेखर श्रेष्ठजीलाई त्यति बेला हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो।
अध्यक्ष हुनुभयो।
अनि
दिव्यराज आचार्यजी हुनुहुन्थ्यो सिन्डिकेटको त्यति बेला आराधना आउँदा। अनि चन्द्रशेखर श्रेष्ठजी चाहिँ कलकत्ता जानुभएको थियो, उहाँले त्यसमा रिसिभ गर्नु भएन। हामीले आन्दोलन गर्नुपर्छ, अब यसलाई नियन्त्रण गर्नुपर्छ भन्दाखेरि अनि हामीले आफूले नै आन्दोलन एउटा बनाउने भएर तयार गऱ्यौँ र सबै सल्लाह गऱ्यौँ। अनि त्यहाँबाट मैले एउटा केशव शर्मा भन्ने साथी लिएर विराटनगर गएर सबै साथीहरूलाई भने, यता धरानमा पनि भने, अनि एउटा मिटिङ गर्ने भनेर त्यहाँ मिटिङ गरियो। त्यहाँबाट अब कसले नेतृत्व दिने त, अब हामी व्यवसायीको बुद्धि छैन त्यति भनेपछि जगदीश नेपाली सरलाई अध्यक्ष उहाँलाई बनाएर उहाँको नेतृत्वमा एउटा सङ्घर्ष समिति बनायौँ र त्यहाँ आन्दोलन गऱ्यौँ। त्यो आन्दोलन गरेपछि हाम्रा गाडीहरू हामीले चलाउन बन्द गऱ्यौँ आराथनको विरुद्धमा। र त्यो गरेपछि त्यति बेला नै यो रोड सेस होइन अमिट भइसकेको थियो। रोड सेस भन्ने अफिस सूर्यबहादुर थापाजीले विघटन गर्नुभएको थियो। अनिखेर राष्ट्रिय यातायातको जन्म भयो त्यति बेला।
रोड सेसमा त तपाईँ पनि कर्मचारी हुनुहुन्थ्यो।
म पनि कर्मचारी नै हो।
अनि त्यो सिन्डिकेटमा नआएर आराथुनले चलाएको थियो, त्यसलाई ल्याउने प्रयास गर्नको लागि आन्दोलन गर्नुभएको थियो।
हजुर। अनि त्यो गरे भइसकेपछि यहाँ आन्दोलन भइसकेपछि यो आन्दोलन पर्याप्त भएन, सुनिदिएन कसैले भनेपछि अनि काठमाडौँमै जाने, अब दरबारमै जानुपर्छ भनेर हामी 3-4 जना साथीहरू मिलेर अनि कृष्ण अदोरोको ल्यान्ड रोभर रिजर्भ गरेर अनि जगदीश नेपाली, इन्द्र थापा, म लगायत हामी निर्मली भएर सुर्सन हुँदै अनि त्यहाँबाट वीरगन्ज निक्लेर थिएन।
त्यसपछि तपाईँहरू सिधा सिधा थिएन।
अनि त्यहाँबाट काठमाडौँ गएर आन्दोलन
कति दिन लाग्थ्यो त्यति बेला काठमाडौँ पुग्न?
2 दिन लाग्ने, यहाँबाट बाटोमा गएर वीरगन्ज बस्यो, वीरगन्जबाट काठमाडौँ हान्नु पर्थ्यो। अनि त्यहाँ गइसकेपछि तपाईँको अनिखेर खोज्दै जाँदाखेरि सेतो दरबारमा जगदीश शमशेर राणा बस्नुहुँदो रहेछ। उहाँसँग कुरा गरेर अब यो तपाईँको गाडी ठुलो नयाँ गाडी भयो, हाम्रा साना डोका जत्रा गाडी छन्, यो गाडीहरूको संरक्षणको लागि तपाईँले हामीहरू चक्र प्रणालीमा बसिदिनु पर्यो भनेर अनुरोध गर्दा तिनले के भन्यो भने त्यसो भए त भीमफेदीको बाटोमा गाडी चलेपछि भरियार सबै मरे त भन्यो। ती भनेको म्यान पावर हुन्, उनीहरूले उनी पावर गर्न सक्छ, हाम्रो त चेन्ज गर्ने कुरो पनि भएन भनेपछि अब यो मुर्खसँग कुरा गरेर हुँदैन भनेर अनि थिरानी भन्ने चाहिँ बिरलाको आफ्नो प्रतिनिधि थियो, उसँग गएर कुरा गरेपछि उसले भन्यो र ठिकै छ, म त्यसो भए विराटनगर आउँछु मोहन कृष्ण कहाँ, त्यहीँ गफ गरौँला भनेपछि अनि विराटनगर आएपछि अनि उसले कुरा बुझेपछि चक्र प्रणालीभित्र आराथुनलाई हालेर हामीले सञ्चालन गऱ्यौँ।
त्यो सिन्डिकेट चक्र प्रणाली अन्तर्गत आएर पनि साना साना गाडीहरूले राम्रो सञ्चालन गर्न नसकेपछि तपाईँहरू पनि समूह मिलेर कम्पनीमा जानुभयो नि,
त्यो जानुपर्ने बाध्यता थियो होइन, त्यही त।
सम्झिनुहोस्।
अब त्यो अब साना साना डोका जत्रो गाडीले कमिसन गर्न नसकिने, अब नयाँ कम्पनी जन्माउनुपर्छ भनेपछि हामीले एउटा बृहत् कमिटी नै बनायौँ, मूल्याङ्कन समिति सबै गाडीको। ल अब सबै गाडी कम्पनीमा हाल्ने, अब त्यो चाहिँ गाडीको मालिकहरूलाई सेयर दिने यसको मूल्य अनुसारको र कम्पनी चलाउने भनेर गऱ्यौँ। त्यसमा एउटा बृहतै 51-52 जना कतिजना कमिटी नै थियो। त्यो यो खै साल चाहिँ यकिनन भन्न सक्दिनँ यार म है।
कति सालको कुरो हो यो? त्यो 24 पछिकै कुरो हो।
त्यस्तैतिर हो, त्यतैतिर हो।
हजुर।